दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको यो 29औं वार्षिक साधारण सभा हामी सञ्चालन गर्न गइरहेका छौँ। म यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यसै संस्थाका अध्यक्ष आदरणीय रामकुमार श्रेष्ठलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय यस संस्थाका सभापति रामकुमार श्रेष्ठलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सभाध्यक्षको आज्ञाले म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा यसै भरतपुर महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आदरणीय जुझारु युवा सामाजिक व्यक्तित्व दामोदर न्यौपानेज्यूलाई प्रमुख अतिथिको रूपमा यहाँ हामीले प्राप्त गर्न सफल भएका छौँ। आदरणीय दामोदर न्यौपानेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिको आसन ग्रहणको क्रम सँगसँगै आगन्तुक अतिथिज्यूहरूलाई फुलमाला र खादा र ब्याजले स्वागत गरिदिनु हुनको लागि म नारायणी भण्डारी, जयन्ती घिमिरे, माया पौडेल र शान्ति सापकोटालाई पनि म अनुरोध गर्न चाहन्छु। हामीले कार्यक्रमलाई यो आसन ग्रहण सँगसँगै हजुरहरूले त्यो माया खादा ब्याजको व्यवस्था गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र म अतिथिको आगमन सँगसँगै आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा हामीले विशिष्ट अतिथिको रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष आदरणीय राजेन्द्र मणि काफ्लेज्यूलाई आमन्त्रण गरेका थियौँ। मैले देखिरहेको छैन, उहाँको आगमन सँगसँगै पुनः आसन ग्रहण गराउनेछु। त्यसै गरी हामीले भरतपुर वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय पदमपाणी सुवेदीज्यूलाई विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। म उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा यहाँ आमन्त्रण गर्न चाहन्छु। र यत्रतत्र छरिएर बस्नुभएका सम्पूर्ण कृषक, म आज विशेष गरी यो डायरीको कार्यक्रम भएको हिसाबले कृषक दाजुभाइ दिदीबहिनीहरूलाई कुर्चीमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रमलाई म पुनः अगाडि बढाउन चाहन्छु। विशिष्ट अतिथिको रूपमा जिल्ला सहकारी सङ्घका आदरणीय हरिहर सुवेदीज्यूलाई म स्टेजको अग्रभागमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय हरिहर सुवेदी सर। र अतिथिको आसन ग्रहण सँगसँगै उहाँलाई ब्याज वितरण र खादा वितरण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका आदरणीय मणिप्रकाश खतिवडा सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु विशिष्ट अतिथिको रूपमा। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रमलाई म जोड्न चाहेँ यसै संस्थाका सल्लाहकार समितिका संयोजक निवर्तमान अध्यक्ष आदरणीय, त्यसै गरी उप आदरणीय इन्द्रप्रसाद घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु, अग्रभागमा, स्टेजको अग्रभागमा आई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो डेरीको 29औं वार्षिक साधारण सभाका सभापतिज्यू, साथै प्रमुख अतिथि हाम्रा यस वार्डका वार्ड अध्यक्ष दामोदर न्यौपानेज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी पूर्व अध्यक्ष लगायत पूर्व सञ्चालक समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका जिल्ला, नगर, वार्ड कमिटीका पदाधिकारीज्यूहरू, साथै यस 29औं वार्षिक साधारण सभालाई भव्य र तव्यका साथ मनाउने भनेर आउनुभएका कृषक, सेप सदस्य, दाजुभाइ, दिदी बहिनी, आमा बुवा सबैमा मेरो तर्फबाट र कार्य समितिको तर्फबाट स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु। स्वागत मात्रै गर्ने जमर्को साथसाथै एक दुई चिज हामीले जो पूर्व सञ्चालक समितिले कार्ययोजनाहरू गरिरहेका थिए त्यो सफल भएको छ। अहिले आएको कार्य समितिले पनि त्यसलाई भवन निर्माण, प्याकेजमा जाने कामहरूमा कृषक भएर हामी सभापति बन्न पाएका छौँ, यहाँ उपसभापति बन्न पाएका छौँ, अनि कर्मचारी बन्न पाएका छौँ। यदि कृषकले दुध उत्पादन गर्ने होइन भने, कृषकले अनाज उत्पादन गर्ने होइन भने हामी कुनै पनि बाटोमा संस्था अघि बढ्ने थिएन। त्यो भएर सबभन्दा ठुलो अहिले म यहाँ स्टेजमा आएर हजुरहरूलाई स्वागत गर्नु पाउँदा म अहिले स्वागतको घमण्ड नगरी म एउटा कृषक नै हो। कृषक सच्चा कृषक बन्न सक्यौँ भने, राम्रो दुध बेच्न सक्यौँ भने, अब आइरहेको आयोजनामा गएर राम्रो चलाउन सक्यौँ भने बल्ल अन्नपूर्णाले 18% बाँड्यो, 19% बाँड्यो भन्ने त्यो हाम्रो डेरीले नि पक्का बाँड्ने छ भन्ने आशा गर्दै र धेरै आजका प्रमुख अतिथिहरू, विशिष्ट अतिथिज्यूहरू सबैले यस डेरीलाई माया गरिराख्नु भएको छ, अरू नि गर्नुहोला भन्ने आशा गर्दै अरू भवन निर्माण त बनिराखेको छ, त्यहाँ भवन निर्माण माथिको डेरीमा बाटो राम्रो भयो, कृषकको मर्का हामीले जानिराखेका छौँ, त्यहाँ त्यो बाटो कच्ची छ, त्यो बाटोमा केही केही कुराहरू मिलेका छैनन्। आजका प्रमुख अतिथिज्यूले आफ्नो कार्यकालभित्र त्यो बाटो पनि पक्का पिच गरिदिनु होला भन्ने आशा राख्दै र सबै किसानहरूलाई हाम्रो यो अहिले अङ्ग्रेजी महिनाको पहिलो तारिक जनवरी पहिलो तारिकको नयाँ वर्षको पनि शुभकामना। किसानहरूका घरमा राम्रा नसलका बाछीहरू पैदा हुन्, धेरै दुध दिने गाईहरू हुन् र किसान हर्षित भएर हाम्रो यो लाग्न लागेको बनाउन लागेको संस्था अझै फलोस् फुलोस् भन्ने आशा राख्दै आफ्ना स्वागत मन्तव्य यहीँ अन्त गर्छु। जय दुध सहकारी सङ्घ गौरीचन्द 8।
संस्थाका उपाध्यक्ष आदरणीय पृथ्वीनारायण कुरेशीज्यूलाई यो शब्दगुच्छाद्वारा स्वागत गरेर गइसक्नु भएको छ। म अतिथिको आसन ग्रहणको क्रमलाई पुनः निरन्तरता दिन चाहन्छु। अतिथिको रूपमा सल्लाहकार समितिका सदस्य आदरणीय कुल प्रसाद सापकोटाज्यूलाई मैले देखिरहेको छु, म आमन्त्रण गर्न चाहन्छु स्टेजमा। त्यसै गरी अन्य अतिथिको आसन को त्यसै गरी मैले अतिथिको रूपमा आसन ग्रहण स्टेजमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै शिव पञ्चायन मन्दिरका अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर देवी प्रसाद मणिज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। म यस आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय दामोदर न्यौपानेज्यूलाई र यो उद्घाटन कार्यमा सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू अतिथिज्यूहरू उठेर सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। अगाडि रहेको यो पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। सँगसँगै आजको कार्यक्रम यो 19औं वार्षिक साधारण सभा औपचारिक रूपमा उद्घाटन भएको छ। म सम्पूर्ण अतिथिगणहरूलाई यथास्थानमा उभिदिनु हुनका लागि म सम्पूर्ण आमन्त्रित सदस्यज्यूहरूलाई, आजका सभासदज्यूहरूलाई पनि म उठिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय गानमा रहनेछौँ। एक मिनट मौन धारण गर्न चाहन्छौँ। ओम। लेखा समितिको तर्फबाट प्रतिवेदन।
यस सभालाई सम्बोधन गर्न उपस्थित हुनुभएका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दामोदर न्यौपानेज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सल्लाहकार संयोजकज्यू, सल्लाहकारज्यूहरू, वडाका वडा सदस्यज्यूहरू र विभिन्न तह र तब्कामा रहनुभएका अतिथिज्यूहरू, संस्थाका उपाध्यक्ष लगायत सञ्चालक समितिका साथीहरू, व्यवस्थापक लगायत कर्मचारी साथीहरू र आज यो 29औं साधारण सभा भव्य र सभ्य तरिकाले सम्पन्न गर्न उपस्थित तपाईँ शेष सदस्यज्यूहरूमा म सञ्चालक केन्द्रीय प्रतिनिधिको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन र सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। र म यस संस्थाको सञ्चालक समितिले तयार पारेको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरू, शेष सदस्यज्यूहरू, मैले यो हाम्रो यो 32औं वर्ष अगाडिदेखि हाम्रो यो गौरीगञ्ज दुध उत्पादक सहकारी संस्थाको इतिहास हामीले एउटै इतिहास दोहोऱ्याउँदै आएका छौँ। त्यो इतिहास त्यही नै हो। इतिहासलाई हामीले मेटाउन सकेका छैनौँ, मेटाउन पनि हुँदैन। र मैले अब संस्थामा भए गरेका र हुनुपर्ने विषयहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। र मैले बुँदागत रूपमा भन्न चाहे, पशुपालक कृषकहरूलाई सरकारबाट सम्मानित रूपमा नहेरिनु, पशुपालन व्यवसायलाई प्रत्यक्ष रूपमा प्रबन्धन गर्न सरकारी तौरबाट अनुदान कार्यक्रम आउन थालेको केही राहत महसुस गरिएको, उन्नत बिउ र स्तरीय प्रविधिको अभाव, व्यवसायीकरण नहुनु, युवा र योग्य जनशक्ति विदेश पलायन हुनु, सिँचाइको अभाव, सहुलियत ऋण र अनुदानमा सरकारी नीति व्यवहारिक हुन थालेको छ। गुणस्तरीय रोग निरोधक भ्याक्सिन गत वर्षदेखि सरकारको पक्षबाट प्राप्त हुन थालेको छ। पशु बिमाको सर्वसुलभ व्यवस्था विगतदेखि नै सुरुवात भएको छ। दाना चोकरको मूल्य अस्वाभाविक रूपले बढिरहेको छ। र सभापति तथा प्रमुख अतिथिज्यूहरू, शेष सदस्यज्यूहरू, अब हामीले गत आभामा गरेका कामका संक्षिप्त विवरण राख्ने अनुमति चाहन्छौँ। एक, कृषकको दुधको अभिलेख कम्प्युटर सफ्टवेयरबाट राख्ने प्रक्रियालाई निरन्तरता दिएको। पशु नक्सल सुधार राष्ट्रिय अभियान अन्तर्गत सामुदायिक पशु प्रजनन केन्द्रबाट एआई सुविधा उपलब्ध गराउने कामलाई निरन्तरता दिएका छौँ। सहकारीको विशेष पहलमा पशु प्राविधिक श्री जीवन अधिकारीद्वारा प्राप्त सेवा सुविधाको निरन्तरताको व्यवस्था मिलाइएको छ। गत वर्ष दिइआएको अतिरिक्त थप भत्तालाई यस वर्ष पनि निरन्तरता दिइएको छ। पशु र दुध उत्पादक सम्बन्धी कृषक तथा संस्थाका कार्यहरूमा छिटो छरितो बनाउन आन्तरिक रूपमा कार्यविभाजन सहित उपसमिति बनाइएको छ। यस संस्थामा एनालाइजर सञ्चालन गर्न संस्थाका कर्मचारी खिमानन्द खरेललाई 3 दिन तालिममा अन्नपूर्ण सहकारीमा पठाइएको। आगामी वर्ष संस्थाले नेपाल लाइभ स्टक सेन्टर इनोभेसन कार्यालय हेटौँडाबाट भौतिक संरचना तथा उपकरण खरिदको लागि 1 करोड माग गरिएकोमा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन संस्थाबाट 1 लाख र भवन र उपकरणको लागि गरी जम्मा 1 लाख 1 करोड 97 1 करोड है सरी 1 करोड माग गरिएकोमा जम्मा 1,97,32,399 स्वीकृत भई सम्झौता गरी निर्माण कार्य भइरहेको।
यस संस्थाको निम्न सेयर सदस्यहरूका बाबुआमाको निधन भएको हुँदा यस संस्थाबाट संवेदना प्रकट गरिएको। पशु बिमा बापत भरतपुर महानगरपालिकाबाट फिर्ता रकम सम्बन्धित कृषकलाई नै फिर्ता गरिएको। जिल्ला सहकारी सङ्घमा राखिएको 3 लाख बराबरको सेयर रकम प्राप्त सेयर सदस्य सेयर बोनस रकम 33,998 संस्थाको खातामा आम्दानी बाँधिएको। यस संस्थाको आम्दानी खर्च पारदर्शी गर्न 78/4/1 गतेदेखि लागू हुने गरी कर्मचारीले कार्य विभाजन गरी कामको जिम्मा दिएको। यस संस्थाले कृषकको नाममा प्रति लिटर 50 पैसाबाट बढाएर प्रति लिटर 1-1 थप गरी हितको जम्मा गरिएको छ र 78 श्रावणसम्म जम्मा रु अघि नै मैले भनिसकेँ 20,51,000। नयाँ सेयर सदस्यलाई सेयर खरिद गर्दा सेयर रकम 16,000 र निवेदन दस्तुर रु 50 बिक्री गर्ने निर्णय भएको। सरी 516,000 के अरे सेयर र 500 निवेदन दस्तुर। बागमती प्रदेश हेटौँडाबाट यस संस्थालाई 30 थान गाई भैँसीलाई ओछ्याउने म्याट स्वीकृत भई संस्थाले बेहोर्ने रकम रु 30% पुर्याइसकिएको र उक्त म्याट आउन बाँकी रहेको। 28औं वार्षिक साधारण सभामा सभा एवं अधिवेशन विभिन्न उपसमिति गठन गरी सम्पन्न गरिएको। यस संस्थाको 32औं वार्षिक उत्सव कार्यक्रममा विभिन्न उपसमिति गठन गरी ज्येष्ठ नागरिक सेयर सदस्यलाई विदाई एवं विभिन्न कार्यक्रम गरी सम्पन्न गरिएको। संस्थाको नयाँ कार्य समिति 77/10/30मा सम्पन्न 10औं अधिवेशनबाट निर्वाचित कार्य समितिले 77/11/4 देखि विधिवत रूपमा संस्थाको काम सञ्चालन गरेको बेहोरा जानकारी गराइन्छ। यस संस्थामा कार्यरत कर्मचारीको व्यवस्थापन गर्न संस्थाका अध्यक्ष र व्यवस्थापकलाई अधिकार प्रत्यायोजन गरिएको। नेपाल लाइभ स्टक सेन्टर इनोभेसन कार्यालय बागमती प्रदेशबाट यस संस्थालाई उपकरण उपार्जन बापत प्राप्त हुने रकमबाट दुधको विविधीकरण, गाई भैँसी पालन सम्बन्धी तालिमका लागि यस संस्थाका व्यवस्थापक विश्वकर्मा पौडेललाई लाइभ स्टक सेन्टर इनोभेसन कार्यालय हेटौँडामा 4 दिने तालिममा पठाइएको। यस संस्थाको शाखा कार्यालय जाने बाटो बर्सातको याममा बिग्री यातायातमा कठिनाइ भएको हुँदा उक्त बाटो ग्राभल गरिएको। सर्वप्रथम मलाई आज ठिक एक वर्ष अगाडि यसै हलबाट मलाई सञ्चालक समितिको केन्द्रीय प्रतिनिधिको रूपमा यहाँहरूले निर्वाचित गर्नुभएको थियो। मैले आज यहाँहरूको बिचमा दुःखका साथ भन्नै पर्ने हुन्छ, म मेरो राजीनामा यसरी सम्मानित सभामा पेश गर्ने पनि अनुमति चाहन्छु।
अघि नै आसन ग्रहण क्रमलाई जोडेको थिएँ। पुनः सल्लाहकार समितिका सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष आदरणीय हरिलाल कँडेलज्यूलाई स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी वनदेवी मध्यवर्ती सामुदायिक वनका उपाध्यक्ष आदरणीय शोभाकर कँडेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मैले सल्लाहकार समितिका सदस्यज्यूहरूको नाम वाचन गरेको थिएँ, पुनः छुट भए पुनः एकचोटि पढ्ने वाचन गर्न चाहन्छु। त्यसै गरी यसै संस्थाका सल्लाहकार समितिका सदस्य जनप्रतिनिधि, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका वडा अध्यक्ष आदरणीय तिलक दर्लामी मगरज्यूलाई म स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्राविधिक मित्र जीवन अधिकारीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अतिथिको रूपमा। र मैले अतिथिको रूपमा सल्लाहकार समितिका सदस्यज्यूहरूलाई आमन्त्रण गरेको थिएँ, पुनः एकपटक नाम वाचन गर्ने अनुमति चाहन्छु। सल्लाहकार सदस्य दुर्गा पौडेल, भवानी सापकोटा, रमलापति सापकोटा, भरतमणि पौडेल, हेमप्रसाद खनिया, कुमारी भूषाल, हिरालाल श्रेष्ठ, टोकप्रसाद रेग्मी, श्रीकृष्ण अङ्गाई, गरी संस्थापक सदस्य केशव पौडेल, कुलप्रसाद सापकोटाज्यूहरूलाई मैले अतिथिको रूपमा अघि नै आमन्त्रण गरेको थिएँ। मैले यहाँ देखेको पनि छु र पुनः अतिथिको आगमन सँगसँगै हामी अतिथिको आसन ग्रहण गराउनेछौँ भन्दै म यो लेखा समितिको प्रतिवेदन, म आफै लेखा समितिको संयोजकको नाताले यहाँहरूको माझ वाचन गर्ने अनुमति चाहन्छु। सँग बुकलेट पक्कै पनि छ, पेज नम्बर 14 र 15 यहाँ दुईवटा पेज नम्बर छन्। मैले कति पनि ढिलो नगरिकन मैले वाचन गर्ने अनुमति चाहन्छु। गौरीगञ्ज दुग्ध उत्पादन सहकारी संस्था लिमिटेड, भरतपुर 8, भरतपुर महानगरपालिका 8 चितवन, 29औं वार्षिक साधारण सभा लेखा समितिद्वारा प्रस्तुत आर्थिक वर्ष 2077-78 लेखा समितिको तर्फबाट प्रस्तुत संस्थाको आन्तरिक लेखा परीक्षण प्रतिवेदन। 29औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आदरणीय दामोदर नेउपानेज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, वडाका अन्य वडा सदस्यज्यूहरू, अतिथिज्यूहरू, त्यसपछि राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सञ्चालक समितिका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, लेखा समितिका सदस्य साथीहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट जानुहुने प्रतिनिधिज्यूहरू, विद्यालयका प्रह लगायतका सदस्यज्यूहरू, त्यसै गरी उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, सल्लाहकारका संयोजक लगायत सल्लाहकार सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरू, सञ्चारकर्मी तथा पत्रकारज्यूहरू, समाजसेवी प्रतिष्ठित व्यक्तिहरू, सहकारी शिक्षाप्रेमी उपस्थित नागरिक लगायत दिदीबहिनीहरू, दाजुभाइ, व्यवस्थापक, कर्मचारी मित्रहरू सबैमा लेखा समितिको तर्फबाट हार्दिक नमन अभिवादन टक्राउन चाहन्छु। गौरीगञ्ज दुग्ध उत्पादन सहकारी संस्थाले आर्थिक वर्ष 2077-78 गरेको आर्थिक कारोबारको आधारमा रहेको स्थानीय बिल तथा अन्य बिल भरपाई, आम्दानी खर्च, सम्पत्ति र दायित्व देखिने गरी उठाएका भौचर खाता र त्यससँग सम्बन्धित आवश्यक प्रमाणित कागजपत्रहरूको आधारमा आर्थिक वर्ष 77-78 को सम्पूर्ण हिसाब किताब फरफारक गर्दै गम्भीरता एवं जिम्मेवारीपूर्वक लेखा परीक्षणमा यथार्थ विवरण सत्य तथ्य बेहोरा भएको अवगत गराउन चाहन्छौँ। आन्तरिक लेखा परीक्षणको क्रममा बिल भौचरमा सामान्यतया समावेश नभएका केही स्थानीय बिक्रीका बिलहरू सुझबुझ राय परामर्श कायम गर्दै केही आर्थिक त्रुटिहरू भएमा तत्कालै रिभर्स भौचर गर्न लगाई बिल बमोजिमका रकमलाई समाविष्ट गरिएको छ। यस संस्थाबाट आर्थिक वर्ष 2077-78 को अवधिमा भएका आम्दानी खर्चहरूको विवरण यसै पुस्तिकामा समावेश गरिएको छ। लेखा समितिले बसी हिसाब किताबको लेखाजोखा, वासकात, आय विवरण हिसाब, सन्तुलन परीक्षण एवं सुरु मौजात, खरिद बिक्री, अन्तिम मौजात यथार्थपरक परीक्षणलाई बाह्य लेखा परीक्षणमा समावेश गरी सो परीक्षणको एकरूपताका साथ लागि जानकारी गराउन चाहन्छौँ। श्रद्धेय सेयर सदस्यज्यूहरू, यहाँहरूको अथक अमूल्य योगदानबाट दुग्ध सङ्कलित हुँदै आज 29औं वर्षगाँठमा आइपुग्दा तपाईँ हामीले सुन्दै भन्दै आएका तिता मिठा गुनासा एवं मनोगत आकांक्षाहरूलाई यसैसाथ गम्भीर रूपले न्यूनीकरण गर्दै सम्पूर्ण आर्थिक कारोबारहरूलाई मूल्याङ्कन, रुजु र परीक्षण गरिएको छ। यहाँहरूको उच्च मनोबलको मूल्याङ्कन गर्दै अपेक्षाकृत कार्य नतिजाको प्राप्त उल्लेखित आय व्यय विवरणको कुनै शङ्कास्पद कमी कमजोरीका दूरगामी प्रकाश हुन दिएका छैनौँ भन्ने पुनः विश्वस्त गराउन चाहन्छौँ। संस्थाको कारोबार संरचना, भौगोलिक अवस्थाबाट संस्थालाई दिगो सञ्चालन र आर्थिक, प्रशासनिक र व्यवस्थापकीय कार्यलाई अझ मर्यादित व्यवस्थित गर्ने क्रममा केही दुर्बल पक्षहरूको राय, सल्लाह एवं सुझावको रूपमा ग्रहण गर्दै आगामी आर्थिक वर्ष 2078-79 का लागि अग्रपङ्क्तिमा सुधारात्मक व्यवहार देखिनेछ भन्दै सुझावहरू तपसिल अनुसार रहेका छन्। कम्प्युटर सफ्टवेयरको अझै विकास गरी खाता प्रणालीलाई लागू गर्नुपर्ने, दैनिक रूपमा भौचर उठाउने व्यवस्था गरी दैनिक लेजरको पोस्टिङ गर्नुपर्ने, सहायक खाताहरू अनिवार्य रूपमा दैनिक पोस्टिङ गर्नुपर्ने, त्यसै गरी बिक्री स्थानीय तथा दुग्ध समूह दुईवटा तरिकाका बिक्रीहरू हुने गर्छन्, स्थानीय बिक्री र पार्टी बिक्री। तिनीहरूको लागि व्यवस्थित दैनिक रूपमा नगदलाई नगदमा र बाँकीलाई पाउनुपर्ने रकममा राखी 7-7 दिनमा हिसाब मिलान गरी ब्याङ्क दाखिला गर्नुपर्ने, प्रत्येक महिनाको हिसाब सन्तुलन विवरण सूचीकृत पत्र तयार गर्नुपर्ने, लेखा समितिद्वारा निर्देशित राय सुझावलाई अवलम्बन गर्दै जान कार्य समितिलाई अनुरोध गरिन्छ। अन्त्यमा यो कोभिड-19 विश्व भयावह आतङ्कित वातावरणका साथ हामी पनि अशान्त वातावरणमा गुज्रिँदै आफ्नो कर्तव्यमुखी उद्देश्य बावजुद आन्तरिक लेखा परीक्षणमा नितान्त सहयोग गर्नुहुने सञ्चालक समितिका उपसमिति एवं व्यवस्थापक, लेखापाल, कर्मचारीहरू आर्थिक विवरण यथासङ्ख्य राख्नु भएकोले धन्यवाद ज्ञापन प्रकट गर्दै आगामी दिनहरूमा यहाँहरूको उपस्थितिबाट राय, सुझाव, सल्लाहका साथ सहयोगका लागि हार्दिक अपेक्षा र संस्थाले अझ बढी उचाइको उत्तरोत्तर प्रगति गर्न सकोस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आदरणीय होमराज बास्तोलाज्यूलाई म हरि सापकोटाज्यूलाई म यसमा आमन्त्रण गर्न चाहन्छु। शुभकामना शब्दहरू राखिदिनु हुनका लागि उपभोक्ताहरूको तर्फबाट आदरणीय हरि सापकोटाज्यू।
सेयर सदस्य साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम म हार्दिक नमस्कार गर्न चाहन्छु। सभापति महोदय, यस गौरवान्वित 29औं वार्षिक साधारण सभासम्म आइपुगेको यो क्षण पक्कै पनि तपाईँ हामी सबैको लागि गौरवको क्षण हो। यस संस्थालाई आजको दिनसम्म आइपुग्दा यस संस्थालाई अनवरत रूपमा माया गर्ने, योगदान पुर्याउने तपाईहरू सम्पूर्ण अग्रजहरूप्रति म नतमस्तक छु। सभापति महोदय, आज विशेष गरी म यहाँहरू समक्ष केही बुँदागत रूपमा प्रस्तुत हुन चाहन्छु। हुन त पूर्ववक्ता मित्रले अघि नै भनिसक्नुभयो धेरै जसो कुराहरू, उहाँले मैले भन्नुपर्ने कुराहरू उहाँहरूले सबैजसो भनिसक्नु भएको छ, उहाँले राजीनामा पनि दिइसक्नु भएको छ। म त यहाँ कर्मचारी लगायत अन्य केही कुराहरू मात्रै होला भन्ने ठानेको थिएँ। यस संस्थामा सबै कुराहरू भद्रगोल भइसकेको रहेछ। हामी सचेत हुन जरुरी छ। सर्वप्रथम त म बुँदागत रूपमा एनालाइजर, यस संस्थामा हामीले दुधको मापन गर्ने यन्त्रको रूपमा रहेको एनालाइजरलाई व्यवहारिक बनाउनु पर्ने देखिन्छ। यो एनालाइजर म आफै पनि तपाईँको चाहिँ 200% शुद्ध दुध लैजाँदा पनि यो एनालाइजरले पानीको पर्सेन्ट देखाउँछ। म आज यहाँ चुनौतीका साथ भन्न चाहन्छु, मेरो दुध ऱ्यान्डमली चेक गर्नुहोस्, रेगुलरली चेक गर्नुहोस्, मेरो दुधमा पानीको पर्सेन्ट देखाउँछ। यो किन देखाउँछ? मैले लिएर आएको दुध तपाईँको चाहिँ एसएलएफ हेर्दाखेरि तपाईँको 7 देखाउँछ, 7.9 देखाउँछ। त्यही दुधलाई तपाईँको चाहिँ अर्को के भन्छ त्यो ल्याक्टोमिटरमा राख्दाखेरि 30 ल्याक्टो देखाउँछ। यसको अर्थ के हो? यो बिग्रिएको होइन, यसमा तपाईँको चाहिँ सेटिङ हुन्छ पक्कै पनि। यदि होइन भने तपाईँको सङ्कलित दुधको करिब दैनिक 50% दुध स्थानीय बिक्री पार्टी बिक्री गर्ने डेरीले तपाईँको कृषकलाई किन उचित मूल्य दिन सक्दैन? यसको जवाफ दिने कसले? तपाईँको 56 रुपियाँ किलो दाना खुवाएर 48 रुपियाँ किलोमा दुध बेचेर कसरी कृषकको हुन्छ? म चुनौतीका साथ भन्न चाहन्छु, तपाईँहरू सेयर सदस्यहरूलाई म के भन्न चाहन्छु, सेयर सदस्य लगायत सम्पूर्णलाई के भन्न चाहन्छु भने मेरो दुध तपाईँहरू दोहेर चेक गर्नुहोस्। तपाईँहरूले दोहेर लगेको दुधमा पानीको पर्सेन्ट यदि देखाएन भने म त्यो दिन सङ्कलित दुधको सम्पूर्ण हर्जना तिर्न तयार छु। उक्त सङ्कलित दुधको 100% हर्जना तिर्न म तयार छु। यो भयो एनालाइजरको। अर्को छ कर्मचारी। सभापति महोदय, हाम्रो यस संस्थामा सबै त नभनौँ, केही केही कर्मचारीहरू फाइटर कर्मचारी हुनुहुन्छ। कर्मचारीहरूले कृषकसँग हुनुपर्ने प्रस्तुतिको बारेमा धेरै नै अभाव देखिन्छ।
धन्यवाद दिन चाहन्छु म आदरणीय मित्र हरि सापकोटालाई। म पुनः आफ्ना गुनासाहरूका लागि र शुभकामनाका लागि रमेश देवकोटाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
वार्षिक साधारण सभामा मैले पनि बेला बेलामा आफ्ना गुनासाहरू राख्ने गरेको थिएँ र हाम्रो डेरी राम्रो डेरी भन्ने त भनिन्छ, तर मेरो घर नजिकै पनि छ, म घर नजिकै बसेको पनि छु र मेरो बाबाले हिजो 40 रुपियाँ प्रति लिटर दुध हुँदा पनि डेरीमै ल्याएर बेच्नुहुन्थ्यो। आज मूल्य हेर्नुहुन्छ भने मूल्य छैन, कर्मचारीहरू एकतन्त्र हुकुम चलाउनुहुन्छ र म कृषक हुँ, दुध बेच्न म ल्याउँछु, दिन्छु। डेरीमा मैले दुध दिएपछि मैले पनि त किनेर खान पाउनु पर्यो नि, यदि म किसान हो भने। र तपाईँले दुध लिएर जाने मान्छेलाई हालिदिनुहोस् दुध अनि पठाइदिनुहोस्, पुगे लानु होला नपुगे छैन भन्नुहुन्छ। त म किसान भएँ त? म त यथार्थ किसान हो, राम्रो हो भने मलाई जति पुग्छ त्यति दुध दिएर पठाउनु पर्ने हुन्छ नि त। त्यसैले मलाई दुध लैजान मात्रै दिने, फिर्ता हामीलाई खान नदिने, अड्कलेर दिने हो भने त हामी किसान भइएन। त्यसैले हामीलाई दुध पुग्दा जति पुग्छ तपाईँले बाँड्दाखेरि दुध लिएर जानुहोस्, यति पुग्छ भनेर दिने गर्नुहोला। त्यो एउटा शुभकामना दिन चाहन्छु। र अर्को कुरो, 25औँ साधारण सभा हुँदा जुन रूपमा हाम्रो डेरी झपीझपाको रूपमा अगाडि बढेको थियो, अहिले त्यो डेरी छैन र डेरी खोक्रोपन छ। त्यसैले अब यो सुधारेर जाओस् भन्न चाहन्छु। शुभकामना, धन्यवाद।
अब धन्यवाद दाजु रमेश देवकोटालाई। अब हामी भने पुनः तपाईँहरूका केही गुनासाहरू रहेछन् भने हामी बन्द सत्रमा घरिभरि छलफल गर्ने नै छौँ भन्दै म अतिथिहरूको तर्फबाट शुभकामनातर्फ फर्किन चाहन्छु। मैले अघि नै नाम वाचन गरिसकेको थिएँ। अतिथिको रूपमा आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि म भगवती गौतमज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
प्रतिनिधिज्यूहरू र यस संस्थाका सञ्चालकज्यूहरू, लेखा समितिको संयोजक तथा सदस्यज्यूहरू र यस संस्थालाई 29 वर्षसम्म यो ठाउँमा ल्याउने सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 8 को वडा सदस्यको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र आज संस्था 29 वर्षमा आउँदाखेरि संस्थाको उन्नति प्रगतिको कामना सुन्न पाउँछौँ कि भन्ने ठुलो आशा बोकेर आएका हामी किसान, म एउटा प्रतिनिधि पनि हुँ, किसान पनि हो। र जुन एउटा खाल्टोमा फोहोर मैला राखिएको थियो, पर्स्यौलाले पुरेको थियो, तर आज किसान दाजुभाइहरूले दह्रो मुटु गरेर त्यसलाई पर्स्यौला फालेर कुहेको चिजलाई बाहिर ल्याउँदै हुनुहुन्छ। जुन किसान बुवा आमा दुःख गरेर दुध बेचेर 4 बजे उठेर यो जाडोमा भैँसी दुहेर डेरीमा दुध ल्याउन त्यति सजिलो छैन। किसान बुवा आमामाथि राजनीति नगर्नुहोस्। तपाईँहरू पैसा कमाउनुहुन्छ भने बाहिर जानुहोस्, पैसा कमाउन व्यवसाय गर्नुहोस्। 2-4 लिटर दुध ल्याएर बुवा आमाले चाहिँ डेरी धानिदिएको भरमा राजनीति र व्यवसाय गर्ने काम नगर्नुहोस्। जुन आज यस संस्थामा 29 वर्षमा एउटा उन्नतिको शुभकामना सुन्न पाइन्छ कि भन्ने हामी किसान कान थापेर बसेको आज संस्थाका सदस्यले राजीनामा दिदी, कोही के चाहिँ चित्त नबुझेका कुराहरू यहाँ राख्ने कुरा आयो। बल्ल तपाईँहरूले आँट गर्नुभयो, संस्था अब यति नगरे अगाडि बढ्दैन भन्ने तपाईँहरूको साहस जुन देखेँ मैले, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। चित्त नबुझेको कुरा यो ठाउँमा भन्नुपर्छ। आज संस्थाको चाडपर्वको दिन हो र यहाँ कुरा आज मलाई चित्त बुझेन। तपाईँहरू चाहिँ बन्द सत्रमा गर्ने भन्नुभयो, यहाँ अब बाहिरी मान्छे को छ? जम्मै हामी संस्थामा दुध ल्याएर भर्ने मान्छे छौँ, हामी पीडित मान्छे रहेछौँ, अहिलेसम्म पीडित किसान रहेछौँ। बन्द सत्रमा किन लाने? यहाँ भएका कुराहरू यहीँ राख्नुहोस्, भन्नुहोस्, यसलाई छर्लङ्ग पारेर संस्थालाई अगाडि लाने काम गर्नुहोस्। होइन भने किसान बुवा आमाहरूले दुध घरमै राखेर गुबै पार्नुहोस्, घिउ बेचेर टन्न खानुहोस्, संस्थामा ल्याएर अरूलाई मोटाउने काम किन गर्ने हामी? त्यसकारण अझै पनि यस संस्थालाई अगाडि बढाउने ठाउँ छ। तपाईँहरू अगाडि एकजुट भएर अगाडि बढाउन लाग्नुहोस्। जुन योभन्दा एक वर्ष अगाडि अधिवेशन भएको थियो र यस संस्थालाई अगाडि बढाउनको लागि अध्यक्ष चुनिएको थियो, यही ठाउँमा टेबल ठोकिएको थियो, तर आज संस्थाको यो गति किन आयो? यो जसले टेबल ठोक्नुभयो उहाँहरूले जवाफ दिन जरुरी छ। यही भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, जय नेपाल।
का कारणले आजका विशिष्ट अतिथि चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका आदरणीय मणिप्रकाश खतिवडाज्यूलाई आफ्नो शुभकामनाका मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
अतिथिको ड्यासमा रहनुहुने अत्यन्त सम्मानित व्यक्तित्वहरू जो यहाँ विभिन्न सामाजिक संस्था र आफ्नो पशुपालक कृषक दाजुभाइ दिदीबहिनीहरू जो आज 29औँ साधारण सभामा तपाईँहरू यहाँ रहनुभएको छ, यहाँहरूलाई चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउँछु, स्वीकार्नुहोला। नमस्कार। वास्तवमा यहाँ रहने साथीहरूले आफ्ना प्रतिवेदनहरू त सुचारू रूपमा वाचन गरिसक्नु भएको छ। वास्तवमा यो किताबमा मैले पनि हेरेँ, बडा मेहनतका साथ उहाँहरूले तल तल गएर पनि यहाँ गरेका अहिलेसम्मका इतिहासका गरेका कार्यहरूलाई उजागर गर्नुभएको, यो जमर्को गर्नुभएको, वास्तवमा समेट्नु भएको, धेरै चिजहरू यहाँ समेटिएको मैले पाएँ। जहाँ म प्रारम्भिक संस्थाको पञ्चाङ्गिक बहुउद्देश्य सहकारी संस्थामा गयौँ। हामी दुधबाट दुध रहने किसानहरूको आफ्नो पीडा, जो हामी 63% किसान हामी यो नेपालमा बसोबास गर्छौँ, तर हामी किसानलाई राज्यले हेर्ने दृष्टिकोण र बाहिरबाट हेर्ने यो बिचमा हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक छैन साथी। यो यथार्थता हो, तितो यथार्थता छ। वास्तवमा यो त्यहाँमाथि पशुपालक कृषकहरू हाम्रो लागत हेर्नुहोस् त, अहिले 62-63 चितवन जिल्ला दुग्ध उत्पादक संघले हेर्दा हामीले चाहिँ एक वर्ष अगाडि हाम्रो लागत कस्ट यो मूल्यवृद्धिका कारणले दाना चोकर यो परालको उसले गर्दा 62 रुपियाँ पर जान्छ भने हामीले दिने दुध त्यही 46देखि 52 हुँदा चाहिँ दुध नआएको अवस्था हो, यथार्थता हो। हामीले काभ्रेपछि चितवन जिल्लालाई दुधमा आत्मनिर्भर जिल्ला घोषणा गर्न हामी सफल भएका थियौँ। हामी दुई वर्ष अगाडि 75 साल जेठ 29 गते हाम्रो कार्यकालमा नै हामी सफल भएका थियौँ र त्यस वर्ष दुधमा मूल्य वृद्धि केही भएको थियो भने बिचमा भएन। तर यो बिचमा हेर्नुहोस्, दाना कसरी बढेको छ, चोकर कसरी छ, ढुटो कसरी छ, पराल कसरी बढेको छ। र अस्ति भर्खर हामीले एक हप्ता अगाडि यो दुग्ध विकास बोर्डका चाहिँ हाम्रो चाहिँ निर्देशक बाबुकाजी पन्त आउनुभएको थियो। वास्तवमा किसानको मूल्य कति बढ्ने, यो बढिसक्नु पर्ने चिज हो, बढेन, कति बढ्न पर्ने हो भनेर एउटा आयोग गठन भयो अरे नेपाल सरकारले। अब ढुटो चोकर दाना पराल बढ्न आयोग बन्न पर्दैन, यो दुधको मूल्य बढ्नमा आयोग बनाएर सरकारले पनि नाटक रचिरहेको छ। हामीले पौषको 16 गतेबाट बढ्नुपर्छ बाबुकाजी सर, तपाईँले प्रतियोगिता बुझाउनुहोस् भनेको अहिलेसम्म पत्तो छैन। तर हामीहरूका यहाँ चाहिँ के आयो मलाई थाहा छैन। तर निजी डेरीहरूका मालिक सञ्चालकहरूलाई चाहिँ 1-2 रुपियाँ तपाईँहरूको बढ्ने प्रति लिटर यति बढ्छ, 16 गतेबाट लागू गर्छौँ भनेको थिएँ। हाम्रो रत्नगरमा खास गरी हाम्रो दुध चाहिँ हिमालयन जाने भएको हुँदा हिमालयनको डेरीले केही आश्वासन दिएको पत्र नआएर नबढेको अवस्था छ। किसानको केही दुधहरू चाहिँ अनिवार्य रूपमा बढ्छ, कहिले गर्छ नेपाल सरकारले चाहिँ थाहा छैन। हामीले त पौष 16बाटै कम्तीमा 10देखि 15 रुपियाँ बढ्नुपर्छ भनेर जिल्लाले चाहिँ एउटा गोष्ठी गरेको छ। हामीले भोलि पनि हामीले मन्त्रीलाई चाहिँ हामीले स्वागत गर्ने कार्यक्रम राखेका छौँ कि हुँदै मन्त्री आउँदै हुनुहुन्छ जिल्लालाई राख्ने। हामी निरन्तर किसानको उसमा लागिरहेका छौँ, तर सरकारले सुन्दै सुन्दैन, सुन्दै सुन्दैन, किसानको सुन्दै सुन्दैन। वास्तवमा किसान त्यो गोठदेखि ओठसम्म पुर्याउने, स्वच्छ दुध पुर्याउने तपाईँ किसानहरू यो जाडोमा कठाङ्गेर अहिले म्याडमले भनिसक्नुभयो, तपाईँहरू दुःख गर्ने किसानहरू त्यो छ, त्यो वास्तवमा उसले आफ्नो मूल्यको फल प्राप्त गर्न सकेको छैन। मूल्य वृद्धि हुन्छ राष्ट्रको हेर्नु लागि, राष्ट्र ब्याङ्कको इन्डेक्स नम्बर यति मूल्य वृद्धि हो वार्षिक रूपमा भन्छ, तर दुधको वार्षिक रूपमै हुँदैन। 4 वर्षमा आउने हो कि 5 वर्षमा आउने हो कि किसानको त आउँदैन। त्यो आन्दोलन गर्नुपर्नेछ। हामी वैशाख चैतको अन्त्यतिर गएको थियौँ, यो निजी डेरीहरूको डिडिसीले दिनुपर्ने लगातको लागि पनि हामी काठमाडौँ डेलिगेसन गएका थियौँ। हामीले तपाईँलाई वैशाखभरिमा चाहिँ उपलब्ध गराउँछौँ भनेर भनेको थियो। त्यो हाम्रो 2 लाख कति मेट्रिक टन पाउडर दुध हाम्रो बाहिर निकासी गर्न स्टक छ, हामी लिन नसकेको कारणले भनेर डिडिसीका चाहिँ 300 केन्द्रहरूमा पनि बाह्य दुध लिने, किसानका दुध चाहिँ हटाउने काम चाहिँ भइरहेको थियो, कर्मचारीबाट भइरहेको थियो। हामीले अस्ति पनि त्यहाँ गोष्ठी गऱ्यौँ। वास्तवमा अहिले त्यो डिडिसी के भन्दैछ भन्दा दुध तपाईँहरू निजी डेरीलाई नदिनुहोस्, अब चाहिँ हामी तपाईँहरूको दुध लिन्छौँ, हाम्रो त त्यो सकियो भन्छ। भाषा दोभाषे। हाम्रो यहीँ शरदपुरकोमा राजेन्द्र अधिकारी के हाम्रो चाहिँ यो उसको उपनिर्देशक हुनुहुन्थ्यो, यहीँ शरदपुरको हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले अन्तर्क्रिया गऱ्यौँ। तपाईँहरूको भाषा र बोलीमा त फरक पऱ्यो नि त, हाम्रो डेलिगेसन जाँदा एउटा भाषा भने तपाईँहरू स्टक छ, हामी बाहिर पठाएन भन्ने। अहिले दुधको मूल्य वृद्धि र चाहिँ त्यो पठाउन चाहिँ अब हामीलाई दुध दिनुहोस्, निजी डेरीका ट्याङ्कर चाहिँ त्यो थानकोटबाट तल बढी झर्ने, अब चाहिँ राज्यको चाहिँ जाने थोरै भयो भनेर भन्नुभयो। वास्तवमा तपाईँहरूले किसानलाई दिने त्यो मूल्य तपाईँहरूले दिन सक्नु भएन। यो अहिले कोभिडको 19ले पनि हामीलाई त असर गर्यो, तपाईँहरूको चिनिङबाट होला, वास्तवमा त हाम्रो प्राथमिक संस्थामा हाम्रो चिनिङबाट थिएन। करिब 2 चरणमा गर्दा 1 महिना जति हामी होल्डमा बसेको, किसान होल्डमा बसेको। अब धेरै उत्पादन हुने किसानले त पोख्नु विकल्प, बाँड्नु विकल्प केही रहेन।